भएको छ। म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर भरि भराउने छ यहाँनिर। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ। र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हामी अत्यन्तै नेपालको सुन्दर ठाउँ भरतपुरको चितवनमा आइसकेको छौँ र आज चाहिँ अत्यन्तै ठुलो श्रम संस्कृति पार्टीको कार्यक्रम चुनाव आमसभा हुन गइरहेको छ र श्रद्धेय अध्यक्ष हर्क साम्पाङको आगमन केही समयपछि नै हुँदैछ र एयरपोर्टतर्फ हामी अगाडि बढिरहेको छौँ र क्युआर टिमका सरहरूसँग म पनि गइरहेको अवस्था छ।
यो कार पनि हो
तर अहिले मसँग हुनुहुन्छ क्युआर टिमका आदरणीय सर दुर्गा सर। सर नमस्कार, तपाईँलाई स्वागत छ।
सर नमस्कार। हजुरलाई पनि।
हामी अहिले गाडीमा सवार गरिरहेको छौँ, हिँडिरहेको छौँ होइन।
हजुर सर,
केही जानकारी गराउनुहोस् न अध्यक्षज्यू, कति बजे आउँदै हुनुहुन्छ, उहाँको आगमन कति बजे हुँदैछ, जानकारी गराउनुहोस् हाम्रो दर्शकहरूलाई।
हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी आमा बाबुलाई जय माटो जय देश नमस्कार भन्न चाहेँ। अहिले चाहिँ अब हामी चितवनको भरतपुरबाट चाहिँ अहिले एयरपोर्ट सरी चितवनदेखि चाहिँ भरतपुर एयरपोर्टमा हाम्रो अध्यक्षज्यूलाई लिनु जाँदैछौँ हामी। अहिले अध्यक्षज्यू उहाँबाट 7:20 को फ्लाइट छ होइन, 7:20 को फ्लाइट गर्दा यहाँ लगभग उहाँ 7:40सम्म चाहिँ हाम्रो एयरपोर्टमा आइपुग्नुहुन्छ।
हजुर।
एयरपोर्टमा आइपुगेपछि हामी उहाँबाट रिसिभ गरेर चाहिँ फेरि यहीँ भरतपुरमै हाम्रो कार्यक्रम छ। यो कार्यक्रम सकेपछि फेरि हाम्रो अर्को हेटौडामा पनि छ होइन। यो चाहिँ विशेष गरेर अब हाम्रो आज अन्तिम दिन पनि हो, माटोमय अब चुनाव प्रचार, त्यसले गर्दा उहाँले 2 महिनाभित्रमा पनि यति राम्रो काम गर्नु, यति माटोमय देशैभरि संसारैभरि त घुम्नु पुरा ठाउँमा त पाउनु भएन होइन। र पनि उहाँलाई माया गरेर उहाँकै रूपमा भोट मागिदिने हाम्रो जति पनि श्रमदाताज्यूहरू थियो उहाँहरूलाई नै सम्झिदिनु होला कि हर्क साम्पाङ सर हर ठाउँ नपुगे पनि होइन, उहाँको समर्थनले जो माटोमय र श्रमदाताहरूले भोट मागेको छ त्यो नै हर्क साम्पाङले मागेको सम्झिनु होला। धेरै ठाउँ छ, जस्तो मेरो होम टाउनमा पनि उहाँ एकदम मागिरहेको थियो, त्यहाँ जान सक्नु भएन। र यो भनेको पनि एउटा चितवन भनेको एउटा धेरै जनसङ्ख्याको हिसाबले ठुलो ठाउँ हो होइन, यहाँ पनि एकदम महत्त्वपूर्ण चिज छ होइन। अब त्यसले गर्दा चाहिँ आज केही समय निकालेर यहाँ आउनुभएको छ र सबैजनाले चितवनवासी र सबै नेपालीवासीहरूले होइन सम्झेर फागुन 21 गते भोट लाउनु होला। एउटा हर्क साम्पाङ सर भनेको यस्तो व्यक्ति हो कि एउटा इतिहासमा नै यस्तो पहिलोपल्ट व्यक्ति होला कि एउटा मेयरदेखि नै उहाँले नेपालको एउटा गिनिज बुकमा नाम राख्ने व्यक्ति। त्यसले गर्दा हर्क साम्पाङ सरलाई भनेको चाहिँ तपाईँले अधिकारले दिने हो भोट है, उहाँले चाहिँ अधिकारको रूपमा चाहिँ माग्नु सक्नुहुन्छ। किन उहाँले कहिले पनि भाषण र चिप्लो र चाप्लो र सुकिलो र मुखिलो ड्रेस लाएर कहिले पनि उहाँले भोट मागेर जनतालाई त्यसरी झुक्काउनुहुन्न। किन उदाहरण हाम्रो 3.5 सालमा धरानमा उहाँले देखाउनु भएको छ। त्यसले गर्दा चाहिँ सबैजना जति पनि हाम्रो चितवनवासी यति सुन्दरमय पश्चिमको ठाउँ छ होइन, तपाईँहरूले पनि भोट चाहिँ जसरी पनि हुन्छ होइन, अजुली राखेको माटोमा प्रत्यक्ष र समानुपातिक दुइटैमा हाम्रो माटो चुनाव चिन्ह छ। कोही भ्रम नपर्नु होला, कसैको भनौँ न बोलीमा कसैले के दिन्छु यो दिन्छु नभन्नु होला। कसैको हाम्रो श्रमपिता हर्क साम्पाङ सरले भन्छ कसैसँग पैसा लिएर भोट दिनु भनेको पनि त्यो देश बेच्नु हो होइन, आमा बेच्नु हो भन्नुहुन्छ, त्यो सही कुरो हो। कसैको लालचमा पनि नआउनु होला, एक बोतल बियर 1000 पैसा मासु भातमा नबिक्नु होला। जस्तो अहिले हामी श्रमदाताहरू यसरी हिँडिरहेको छौँ, हामी आफ्नै खर्चले आफ्नै पैसाले आफै खाएर हिँडिरहेको छौँ। यो नै श्रमदान भनेर चिनिन्छ होइन। श्रम भनेको आफ्नो व्यक्तिको लागि गरिन्छ र देशको लागि। र उहाँको भनाइ के छ भने नेपाल पहिला छ, देश बनाउनु पर्यो, बचाउनु पर्यो, अनि हामी नेपाली। देशै नरहे आमै नरहे त पहिलो भनेको आमा भनेको नेपाल देश हो, त्यसपछि आफूलाई जन्म दिने सेकेन्ड हाम्रो आमा हो होइन। त्यसले गर्दा नेपाल देश नै रहेन भने चाहिँ हामी कहाँबाट नेपाली हुन्छौँ? त एउटा अहिलेको विकल्पमा हर्क साम्पाङ र श्रम संस्कृति पार्टी मात्रै हो कि नेपाललाई चाहिँ नेपाल देश बचाउने। त्यसले गर्दा अब हाम्रो विदेशीहरूले धेरै उयो गरिसकेको छ र नेपाल देशलाई बचाउने भनेको एउटा हर्क साम्पाङ सर र श्रम संस्कृति पार्टी मात्र हो। त्यसले गर्दा सबैजनाले भोट चाहिँ माटोमा दिनुपर्छ भन्न चाहन्छु। हस्त हस्त, जय माटो जय देश।
यो हजुर, ल अहिले तपाईँले क्लोजिङ पनि गरिहाल्नुभयो। म फेरि सन्तोष सरलाई सोध्दैछु। सन्तोष सर नमस्कार, स्वागत छ।
नमस्कार।
के छ अनि बिहान बिहानै निन्द्रा पुगेन हो?
निन्द्रा त पुग्यो। राति हामी लगभग चितवन 12 बजे आइपुगेको थियौँ। पुग्यो निन्द्रा। देशको लागि हिँडेको मान्छेलाई त्यो निन्द्राको उयो भएन होइन। देश बचाउने अभियानमा हामी हिँडिरहेको छौँ। हाम्रो हर्क साम्पाङ सर हिँडिराख्नु भएको छ, उहाँलाई साथ सपोर्ट दिँदै हामी चाहिँ पनि हिँडिरहेको छौँ। निन्द्राको त कुरै नगरौँ होइन।
यो चाहिँ पहिला नेपाली काङ्ग्रेस, माओवादी, एमालेको लाल किल्ला थियो। पछिल्लो समय चाहिँ रासोपाले कतिपय ठाउँमा तोडेको छ रवि लामिछानेले होइन। अनि अहिले चर्चामा भएको भनेको तपाईँको ताराबाट रेणु दाहालले पनि अब दोस्रो कार्यकालमा काम गरिरहेको छ, अत्यन्तै राम्रो काम गरेको छ भन्ने खालको सुनिन्छ होइन। रवि लामिछानेको छुट्टै क्रेज छ। के छ हर्क साम्पाङले आजको कार्यक्रमबाट यहाँनिर रासोपा र ताराको लाल किल्ला तोड्ला जस्तो लाग्छ तपाईँलाई?
यसपालि अब रासोपा तारा होइन, उहाँहरूको यो चितवन किल्ला चाहिँ तोडिन्छ माटो मायाले होइन। अब यसपालि यहाँ मात्रै होइन, धेरै ठाउँ तोडिन्छ किल्लाहरू। अब जस्तै काङ्ग्रेसको किल्ला भन्छ, एमालेको किल्ला भन्छ, पहिला त अब माओवादी किल्ला थियो होइन, थियो, अहिले तारा किल्लाहरू पनि सबै धेरै माया ठाउँमा किल्ला किल्ला चाहिँ तोडिन्छ माटो मायाले।
भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम म त ढुक्क।
आजको कार्यक्रममा कतिको जनसहभागिता होला, कतिको जनताले पत्याउला हर्क साम्पाङलाई?
जनताहरूले पत्याउँछन् होला, किनभने अब उहाँको काम देख्नुभएको छ होइन, विश्वले चिनेको छ, नेपालीले पनि चिनेकै होला जस्तो लाग्छ मलाई। किनभने उहाँको हाम्रो नभए त्यस्तै धरानमा त्यत्रो काम गर्नुभयो, उहाँ नभएर नि धेरै ठाउँ श्रमदान भइरहेको छ अहिले होइन। त्यही भएर नि यहाँ पनि मान्छे हुन्छन्, धेरै नै हुन्छन् होला, सपोर्टहरू धेरै हुन्छन्। त्यही भएर त हाम्रो यहाँ कार्यक्रमको लागि आइराख्नु भएको छ। यहाँ चितवनको होइन श्रमदाताहरूले बोलाउनु भएको छ, त्यही भएर चाहिँ आएको हो। त्यही भएर यसपालि चितवन पनि किल्ला तोडिन्छ
त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ मलाई चाहिँ। अब चुनाव पनि धेरै छैन, अब कति आज 18, 3 दिन बाँकी छ होइन।
हो,
त्यसपछि नतिजा थाहा हुन्छ, अब 4-5 दिनमै अब चितवनको थाहा भइहाल्छ नि होइन।
चुनावी आमसभा अन्तिम हो यो होइन।
हजुर, यो त अन्तिम हो।
अनि कतिको धरानतिर माहौल के कस्तो छ? हर्क साम्पाङ सुनसरी क्षेत्रमा एकबाट चाहिँ क्यान्डिडेट हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ होइन, उहाँको जित्ने सम्भावनाहरू के कस्तो छ?
धरान क्षेत्र नम्बर 1 को त कुरै नगरौँ होइन, उहाँ त सबै अब अरूको त अब त्यही हो, त्यो उनीहरूको त्यो के भन्छ, के जफत अरे, जमाना जफत हुन सक्ने छ, हुन्छ जस्तो पनि लाग्छ।
भनेपछि कतिपय पार्टीको क्यान्डिडेटहरूको जमाना जफत हुन्छ भन्ने कुरो लागिरहेछ।
कतिपय पार्टीको जफत हुन्छ, एकदम एकदम लागिरहेको छ मलाई चाहिँ होइन। त्यही पनि दुःख उनीहरूले पनि अब हार्छु भनेर त उठेको हुँदैनन्, सबै जित्नै जित्ने भन्छन्, तर जित्ने चाहिँ हाम्रो हर्क सरले हो क्या होइन। अरू भारी मतले, एकदम भारी मतले जित्नुहुन्छ हाम्रो, कुनै शङ्कै छैन त्यसमा चाहिँ, एकदम 100मा 100 ठोक्काइदिएर भनिन्छ होइन।
भनेपछि भारी मतले जित्छ, कुनै शङ्कै छैन।
अरूले चाहिँ त्यही अब यसो अलिअलि भोट काट्ने मात्रै हो क्या।
ल हस्, धन्यवाद।
हस् त, हस् त।
यहाँ हाम्रो सरसँग पनि केही अन्तरङ्ग कुराकानीहरू गर्दैछु। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
आज हामी अत्यन्तै नेपालको एउटा ऐतिहासिक केही भनेर पनि म भन्न चाहन्छु, किनभने चितवन चाहिँ निकै नै फेमस ठाउँ हो होइन, भरतपुर जिल्ला पर्दछ।
हो,
अहिले यो तपाईँको पहिलो आगमन हो कि पहिला पनि आउनुभएको थियो?
चितवन म पहिलो पटक हो। म चाहिँ तिलक साम्पाङ किराँती भन्ने मान्छे र आज चाहिँ हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीको जिल्ला कमिटी चितवनको यो एउटा कार्यक्रम बेलामा सहभागिता जनाइरहेको छु मैले पनि।
हजुर। आज कतिको एक्सपेक्टेसन तपाईँको कतिको छ? यहाँको जनताहरू, यहाँको चाहिँ नि कतिको सहभागिता होला जस्तो छ? हर्क साम्पाङले कतिसम्म चाहिँ जनताको मन जितेका होला नि यो चितवनमा? किनभने चितवन त तपाईँको अत्यन्तै चर्चित चर्चित व्यक्तिहरूले चाहिँ नि एउटा भनौँ न यहाँको जनताको मन जित्न सफल भएको हामी सामाजिक सञ्जालबाट हेरिरहेको छौँ। हुन त इन फिल्ड त हामीले हेरेको छैनौँ होइन, तर सामाजिक सञ्जालमा चाहिँ क्रेज निकै नै भारी भएकोहरू पनि हामी देख्न सक्छौँ। जस्तै अहिलेको होइन भनौँ न निवर्तमान भइहाल्नुभयो अहिले त रेणु दाहाल होइन, मेयर हुनुहुन्थ्यो उहाँ चितवनकै, अनि रवि लामिछानेहरू, सविता गौतम लगायतका थुप्रै भारी हेभी वेटकाहरू पनि यहाँनिर हुनुहुन्छ। के हर्क साम्पाङले सबैलाई किनारा लाउला जस्तो लाग्छ? के छ तपाईँको बुझाइमा?
यसो छ, चितवन भनेको त्यसै पनि एउटा विकसित सहर हो। यो सहरको जनताहरू त्यसै पनि साक्षर छन् र उनीहरूको चेतमा चाहिँ चितवन भनेको एउटा नेपालको नक्साभित्रको एउटा विकसित सहरभित्रको जनता भनेर चिनिन्छ र उहाँहरूलाई त्यसरी हामी चिन्छौँ पनि। हरेक समयको परिवर्तन सँगसँगै चितवनमा त्यस्ता खालका नेताहरू पनि आएको छन्, जस्तो प्रचण्डको यहाँ इन्ट्री भयो, त्यो पछि रेणु दाहालको भयो। महानगरपालिकाकै कुरा गर्नुपर्दाखेरि र पछिल्लो चरणमा रासोपाको अध्यक्ष रवि लामिछानेको यहाँ जनताले चुनेर यहाँ चाहिँ एक किसिमको चाहिँ माहौल बनाइदिएका हुन्, परिवर्तन गर्नुपर्छ र परिवर्तन हुनको लागि। त्यसो भएको हुनाले श्रम संस्कृति पार्टीको अहिले नयाँ पार्टीको 2 महिना मात्रै दर्ता पार्टी भए पनि अहिले नेपालभरि श्रम संस्कृति पार्टीको एउटा प्रभाव छ। त्यो भनेको श्रमबाट देशको चाहिँ विकास गर्नुपर्छ भन्ने एउटा जुन नीति अथवा त्यो लागु धरानबाट सुरु भएर अहिले नेपालभरि त्यो अभियान सुरु भएको हुनाले पनि चितवनवासीले हर्क साम्पाङले विश्वास गर्छन् भन्ने लाग्छ।
यहाँ रहेछ नि कार्यक्रम।
किनभने चितवन आफै पनि विकास प्रेमी जनताहरूको माझमा बसिरहेको, यो हुर्किरहेको र यो संरक्षण भइरहेको चितवन जिल्ला हो। त्यसो भएकोले हर्क साम्पाङको आज उपस्थित कति जनता रहन्छन् भन्दा पनि हर्क साम्पाङले चुनाव जिताउने यहाँको जनताको अठोट हुन्छ भन्ने मलाई विश्वास छ। परिवर्तन चाहने जनताहरूले सधैँ परिवर्तन गरिरहेका अथवा परिवर्तनशील अथवा विकास प्रेमी, न्यायप्रेमी नेताको आवश्यकता छ। त्यो एउटा मात्रै हो हर्क साम्पाङ। त्यसो भएकोले हर्क साम्पाङलाई चितवनवासीले मतदान गरेर जिताउँछन् भन्ने विश्वास छ मलाई चाहिँ।
अहिले राजनीतिक ध्रुवीकरण चाहिँ तपाईँको कस्तो छ भने यसले चाहिँ इन अ फ्युचर दुई ध्रुव होला जस्तो छ होइन? एउटा चाहिँ आर्यनहरूको, एउटा मङ्गोलियनहरूको जस्तो होला जस्तो छ होइन? तपाईँले चाहिँ कसरी यसलाई हेर्नुभएको छ? जस्तै अब उदाहरणको लागि अब हर्क साम्पाङको एउटा धार भयो होइन, अनि यो रवि लामिछानेहरूको अर्को धार भयो। विशेष गरेर चाहिँ हाम्रो किराँतहरू मङ्गोलियनहरूलाई चाहिँ नि समेट्ने हर्क साम्पाङ, अनि अरू आर्यनलाई समेट्ने चाहिँ यो रवि लामिछानेहरू जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? के राजनीतिक अब दुई धारमा ध्रुवीकरण हुने हो?
राजनीतिक ध्रुवीकरण हिजो पनि थिएन, आज पनि छैन जस्तो लाग्छ। किनभने नेपालमा 2007 सालदेखिको क्रान्तिको कुरा गरौँ, जतिखेर रामप्रसाद राईले एउटा राजतन्त्र अथवा राणा शासनको अन्त्य गर्नुपर्छ भनेर इतिहास रचे, त्यतिखेर नि रामप्रसाद राई लगायतका एउटा जनजातिको छोराले त्यहाँ चाहिँ एउटा शहादत प्राप्त गरेको जस्तै देखिन्छ उहाँको इतिहास हेर्ने हो भने। र त्यतिखेर नै आर्यन र यो हामी चाहिँ जनजातिहरूको बिचको ध्रुवीकरण छ भन्ने कुरा देखाउँदैन। 2036 सालको कुरा गरौँ, तपाईँको 2046 सालको जनआन्दोलनको कुरा गरौँ, तपाईँको 2051 सालको जनयुद्धको 62-63को जनआन्दोलनको कुरा गरौँ, यो इतिहासले चाहिँ ध्रुवीकरणको बाटो देखाउँदैन। र अहिले रवि लामिछाने र हर्क साम्पाङको राजनीतिक एउटा ध्रुवीकरणको बाटो सोसियल मिडियामा देखे तापनि त्यो होइन जस्तो लाग्छ। मैले जहाँसम्म बुझेअनुसार हर्क साम्पाङको पार्टी भनेको विशुद्ध नेपालीहरूको पार्टी हो। यहाँ जातीय कुनै विभेद पनि छैन, यहाँ वर्गीय विभेद पनि छैन, या धार्मिक विभेद पनि छैन। यो विशुद्ध नेपाल र नेपालीको लागि विकास गर्नको लागि जन्मेको पार्टी हो। त्यसो भएकोले यहाँ आर्यन समुदाय र जनजाति समुदायको ध्रुवीकरणको पाटो म देख्दिनँ। अब रासपा बिचको पार्टीभित्रको सिद्धान्त त हेर्न पाएको छैन, त्यो भन्न मिल्दैन। तर हर्क साम्पाङको बिल्कुल त्यस्तो होइन र त्यस्तो रहँदैन।
हस्, जानकारीको लागि धन्यवाद।
Thank you.
ल, अहिले फाइनली हामी भरतपुरको चाहिँ विमानस्थल आइसकेका छौँ र यो विमानस्थललाई यसो हेर्दाखेरि अत्यन्तै सुन्दर बनेको छ, हामी देख्न सक्छौँ। तपाईँको साह्रै राम्रो दृश्य देखिरहेको छु म, तपाईँलाई पनि देखाइरहेको छु। म यहाँनिर आज विशेष गरेर चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको आगमन केही छिनपछि हुँदैछ। उहाँलाई रिसिभ गर्नको लागि, उहाँलाई चाहिँ लिनको लागि चाहिँ यहाँ क्युआर टिमहरू थुप्रै आउनुभएको छ। म तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस् यहाँनिर भरि भराउने छ यहाँनिर। ल हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ र एकछिन पछाडि नै अध्यक्षज्यूको आगमन हुँदैछ र आज चाहिँ भव्य कार्यक्रम हुन गइरहेको कारणले गर्दाखेरि आज चाहिँ अत्यन्तै ठुलो एक्सपेक्टेसन रहेको छ। भरतपुरका जनताहरूले हर्क साम्पाङलाई कतिको पत्याउला नपत्याउला कार्यक्रमपछि थाहा हुनेछ होइन। यहाँनिर यसरी हामी देखिरहेको छौँ, फोटो खिचिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल गजबको छ माहौल। क्युआर टिमहरूको यहाँनिर तस्बिर फोटो सेसन हुँदैछ यहाँनिर।
ठाडो कि तेर्सो हजुर? ठाडो कि तेर्सो? तेर्सो कि ठाडो? मतलब
ल छिटफुट क्युआर टिमहरू। ल हेर्नुहोस् है।
ल हेर्नुहोस् है, क्युआर टिम, धरानको क्युआर टिमहरू चाहिँ अध्यक्ष हर्क साम्पाङलाई एयरपोर्टमा लिन आउनुभएको छ।
ल सबैजनालाई जय माटो जय देश। हामी चाहिँ धरानदेखि आज हिजै आएको हामी र अहिले
ल हेर्नुहोस्।
चितवनको भरतपुर एयरपोर्टमा छौँ। यसरी हामी सबैजना धरानदेखि श्रमदाता खोज्दै खोज्दै र चितवनमा पनि माटोमय बनाउनुको लागि र अहिले हामी हाम्रो श्रमपिता होइन अध्यक्षज्यू केही समयमा आउनुहुँदैछ यहीँ एयरपोर्टमा। र अहिले हामी जति पनि सबैजना छौँ, हामी चाहिँ एउटा देशको प्रति होइन हर्क साम्पाङ सरको जो विकास गर्ने व्यक्ति भएकोले गर्दा हामी सबै उहाँलाई साथ दिनुको लागि हामी सबै यो क्युआरटी टिम प्लस सबैजना होइन हाम्रो गुरुजीहरू पनि उहाँहरू पनि क्युआरटी हो त्यही रूपमा आउनुभएको छ। सबैजनाले चाहिँ अब चितवनवासी सबैजना दाजुभाइ तथा नेपालवासीले नै 21 गते चाहिँ माटोमा भोट दिनु होला भनेर भन्न चाहेँ। सबैले भन्नु जय माटो, जय माटो, जय।